नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाई हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम बुद्धलाई चिनौमा म प्रस्तोता भिम बहादुर गुर्मछान मगरको नमस्कार। र हामीले यस कार्यक्रममा नेपालमा बुद्ध धर्मको इतिहास विषयलाई लिएर श्रृङ्खलाबद्ध आइरहेका छौँ र अहिले हामी 15औं एपिसोडमा आइपुगेका छौँ। हामीले 14औं एपिसोडसम्ममा कसरी वज्रयान बुद्ध धर्मको चाहिँ उदय भयो, जस्तो शैव तान्त्रिक र महायान सिद्धहरूबाट त्यसको चाहिँ एउटा फ्युजन भएर वज्रयान बुद्ध धर्मको उदय देखि यावत विषयहरूमा हामीले छलफल गरेका थियौँ। र आज पनि मैले यहाँहरू समक्ष अतिथिको रूपमा डाक्टर साहबलाई लिएर आएको छु र उहाँ पूर्व मन्त्री, बौद्ध विद्वान र सामाजिक अभियन्ता हुनुहुन्छ। उहाँ डाक्टर केशवमान शाक्यलाई मैले फेरि पनि यहाँहरू समक्ष ल्याइसकेको छु। डाक्टर साहब, यो यहाँलाई स्वागत गर्दै अब यो मल्लकालको विधिवत सुरुवात चाहिँ कसरी हुन्छ, अलिकति यसबारे।
ओके, हस्। अब यो झन्डै हामीले आजभन्दा 1100 चान्चुन वर्ष हैन, 1100 कति 68 कति हैन वर्ष नेपाल सम्बत भन्छौँ नि हामी, नेवारहरूले मनाउने सम्बत छ त्यो देश, नेपाल देशको सम्बत थियो नि। त्यो सुरु भएपछि करिब करिब तपाईँको 200 वर्ष जति हैन, 200 चान्चुन वर्ष जति यहाँ ठकुरीहरूले राज्य गरे र ठकुरीहरू पनि के थियो भने बुद्धिस्ट नै थिए। तर त्यसमा के भयो भन्दाखेरि यो शङ्कराचार्य आइसकेपछि हैन, यहाँ जुन बौद्ध विहारहरू सबै तहस नहस भए, भिक्षुहरू सबै मारिए या तिनीहरूको चिवर फुकालेर भिक्षुहरू सबै खाली भए र ती विहारहरू खाली भएपछि त्यहाँ चाहिँ नि अनि यो तन्त्र हैन, र त्यसमा चाहिँ नि अब शङ्कराचार्यसँगै आएका चाहिँ उसका अनुयायीहरू ब्राह्मणहरू हैन, जो कि चाहिँ आगमतन्त्र लिएका वामाचार्यहरू अथवा आगमतन्त्र लिएकाहरू चाहिँ त्यहाँ बसेर अनि विहारहरूमा उनीहरू बस्न थाले। र बुद्धिस्टहरूको विहार त फेरि बुद्धिस्टहरूकै थियो त्यहाँ हैन, त्यसकारण उनीहरूलाई बुद्धिस्टको र बुद्धिस्टकै ठाउँमा उनीहरूले अब नयाँ ढङ्गले हैन यो तन्त्र मन्त्र, त्यसबेला फेरि सिद्धहरू पनि आइसकेका थिए बुद्धिस्टमा, सरपा हैन, कनपा यस्ताहरू, अनि उनीहरूको सबै फ्युजन भएर त्यहाँ एक प्रकारको अहिले जुन हामी नेवार स्पेसली शाक्य र वज्राचार्यहरूले बिहारमा जुन अभ्यास गर्ने बुद्धिज्म हो त्यो अब नेवार वज्रयान भन्छौँ, त्यसको सुरु भयो। तर त्यसबेला पनि राजाहरू, त्यो ठकुरी राजाहरू पनि त्यसबाट प्रभावित थिए, उनीहरू पनि एक प्रकारको बुद्धिस्ट नै थिए र त्यसबेला पनि बिहारहरू पनि बन्यो, उनीहरूले बिहारको संरक्षण पनि गर्थे। र के भयो भन्दाखेरि त्यसमा एउटा अर्को के पनि आयो भन्दाखेरि यहाँ नेवार, यहाँ पहिले किराँतीहरूको जुन चाहिँ कल्चर थियो, यो बाजे बजे पुज्ने, अब हामी नेवारमा आजु अजिमा भन्छौँ हैन, अब त्यो चाहिँ नि एक प्रकारको तिनीहरूको पनि कन्टिन्यू नै थियो अनि त्यो पनि कल्चरको उसमा एसिमिलेट भयो। त्यसकारण चाहिँ त्यहाँ चाहिँ आजु अजिमा पनि बुद्धिस्टको उसमा कल्चरमा, त्यो बुद्धिस्टको कल्चर भन्दा महायान र थेरवाद भन्दा फरक र वज्रयानको पनि जुन सैद्धान्तिक वज्रयान भन्दा पनि अलिकति फरक, यहाँ काठमाडौँको नेवार वज्रयान त्यसमा चाहिँ अनि हिन्दूको पनि त्यहाँ ब्राह्मणहरूको मिश्रित भयो।
मिश्रित रूप।
तर पनि बुद्धिस्टकै उसमा चाहिँ, किनभने त्यसको आचार्यहरू चाहिँ वज्राचार्यहरू ती ब्राह्मणहरू नै हुन् प्रायः जसो। अहिले पनि उनीहरूको सन्तति, उनीहरूको चाहिँ नि पुर्खाहरू हेऱ्यो भने ब्राह्मण परिवारबाटै आएको भनेर उहाँहरूले नै भन्नुहुन्छ। र तैपनि बुद्धिस्ट एउटा नयाँ खालको यहाँ बुद्धिज्म सुरु भयो र त्यसले एउटा नयाँ संस्कृति पनि सृजना गर्यो।
होइन, एउटा चाडबाड मनाउने हरेक सबै कुराहरूको एउटा नयाँ सबै, त्यसमा माछा मासु रक्सी सबै खाने पनि त्यसमा आयो, पञ्चमकार पनि आयो होइन। अब त्यसमा अलिअलि बलिसली पनि सुरु भएको हो। मतलब एक प्रकारको जुन अहिले हिन्दू भन्छौँ, अब यता बुद्धिस्टको पनि कुरा त्यही छ, हिन्दूको पनि कुरा त्यही छ, त्यस्तै कमन खालको एउटा कल्चर सुरु भयो। त्यति बेला चाहिँ नि यहाँ भारतमा चाहिँ मुगलहरूले त्यहाँको राजपुतहरूलाई चाहिँ नि हमला, उनीहरू राजपुतहरू भाग्नुपर्ने भयो। मुगलहरूले भनौँ न ढाक्दै गयो होइन इन्डिया, बिहार युपीतिरबाट चाहिँ नि धमाधम राजपुतहरू भाग्न थाल्यो। भाग्दाखेरि माथि भाग्ने आउनु भनेको यही पहाड जङ्गल हिमाल क्षेत्रमै हो, जता सुरक्षित छ।
जता सुरक्षित छ त्यता
त्यसबेला एउटा हरिसिंह देव भन्ने एकजना व्यक्ति आउँछ। ऊ चाहिँ नि अब तपाईँको कता यता सायद सिन्धुलीतिरबाट आएको हुनुपर्छ जस्तो लाग्छ। उसले चाहिँ नि तलेजु उसको अब त्यहाँ हिन्दू, किनकि भारतमा चाहिँ त्यति बेलासम्म झन्डै 12औं शताब्दीतिरको कुरा हो, त्यति बेला हिन्दूको चाहिँ नि राजपुतहरू सबै हिन्दू भइसकेका थिए र उनीहरूले चाहिँ त्यो उनीहरूको शक्तिको देवता तलेजु बोकेर आएका थिए। हुन त ऊ काठमाडौँभित्र पस्नु चाहिँ पाएको थिएन होइन, तर उसको पछि उसको सन्ततिहरू काठमाडौँभित्र पनि पसे होइन। पसेर त्यसपछि तपाईँको जयस्थिति मल्ल, त्यो जुन चाहिँ तलेजु आउनुको पछाडि एउटा किस्सा के छ भन्दाखेरि त्यो तलेजुलाई चाहिँ नि तपाईँको भोग दिनुपर्ने, पशु बलिको भोग दिनुपर्ने। अनि यहाँ नेपालतिर आउँदाखेरि उसलाई चाहिँ त्यहाँ जङ्गलमा एउटा राँगो भेटियो, अनि त्यही राँगो मारेर तलेजुलाई भोग चढाएको भन्थ्यो र अनि त्यही प्रसाद खाने होइन। अनि नेवारको कल्चरमा जुन चाहिँ राँगोको मासु खाने, राँगो चाहिँ नि बलि दिने प्रथाको चाहिँ नि कहाँबाट सुरु भयो भन्दाखेरि त्यहाँनिर आइपुग्छ। त्यस कारण हरिसिंह देव त्यो हिन्दू जुन चाहिँ राजपुत राजाहरू मुसलमानबाट भागेर आएपछि नेपालमा पसेर त्यहाँ चाहिँ यो तराईतिरको कता जङ्गलतिरमा एउटा राँगो फेला पारेको थियो होइन, त्यसैलाई काटेर चाहिँ नि तलेजुलाई बलि चढाएपछि अनि त्यही चिज चाहिँ यहाँ नेपालमा आयो।
ए ए ए ए
अब उता दोलखा सोलखा कता काभ्रेतिरसम्म चाहिँ आएको देखिन्छ। अनि उसको सन्तानहरू पछि चाहिँ नि यहाँ नेपालमा आएर राजा भएको देखिन्छ। र त्यसपछि उनीहरूको छोरीहरूको पालामा अनि जयस्थिति मल्ल भन्ने अर्को चरित्र आउँछ। जयस्थिति मल्ल चाहिँ अब एउटा हिन्दू र बलि प्रथाको सुरुवातको एउटा आधार चाहिँ नि हरिसिंह देवले ल्याएको तलेजुको भयो। पछि चाहिँ जयस्थिति मल्ल आएपछि उसले के गर्नु, ऊ चाहिँ यहाँ राजा भयो, ऊ चाहिँ खास ज्वाइँ, घर ज्वाइँ टाइपको हो, ऊ मल्ल होइन, तर उसको अब हरिसिंह देवका सन्तानहरू यहाँ फेरि आएर मल्ल टाइटल लिन थालेका थिए। राजाले देवी के भन्ने छोरीको चाहिँ नि राजाको छोरीसँग हरिसिंह के अरे यो स्थिति देव मल्ल, स्थिति देव भन्ने देवथरको अब त्यो यस उहाँको हो भन्दाखेरि हाम्रो यो के अरे हाम्रो तल दनुवारहरूले उहाँहरूको चाहिँ राजाको छोरा भन्छ उसलाई, दनुवारको छोरा भन्छ।
ए
तर जो भए पनि त्यो हो, त्यो चाहिँ फेरि राजपुतको होइन, त्यो उसँग बिहा भएर काठमाडौँमा चाहिँ तपाईँको यो भक्तपुरमा उहाँको चाहिँ त्यहाँ दरबार इस्टाब्लिस भयो र जयस्थिति मल्लको राज्य सुरु भयो। ऊ चाहिँ एकदम विधिवत अब एउटा नयाँ राज्य सुरु भयो काठमाडौँमा। अनि उसले चाहिँ नि एउटा नयाँ राज्य शासनको परिपाटी चलाउनलाई यहाँ गन्जागोल थियो होइन, अब बुद्धिस्टको कल्चरमा यहाँ जातपात त्यस्तो पनि थिएन होइन, अब किसानहरू थिए, अब व्यापारीहरू थिए, अब नगर सभ्यता थियो, अब यहाँ ठकुरीहरूको सानोतिनो भुरा टाकुरे राजाहरू थिए। तर उसले के गर्यो भन्दाखेरि त्यसपछि ऊ राजा भइसकेपछि भारतबाट 5जना बाहुनहरू ब्राह्मणहरू जसले कि यो समाजलाई नयाँ ढङ्गले संविधान लेख्ने भनौँ न, संविधान लेख्ने खालको नेपालको नयाँ ढङ्गको संविधान लेख्नको लागि 5जना ब्राह्मणहरू इन्डियाबाट झिकाए। कोही कुमाई थियो, कोही कान्यकुब्जी थियो, कोही यो मैथिलीहरू थिए। ती 5जना ब्राह्मणहरू झिकाएर जयस्थिति मल्लले नेपालको नयाँ कानुन बनाए। त्यो कानुन भनेको के थियो भने यहाँ भएका जुन नेवार समुदाय थियो तिनीहरूलाई चाहिँ 64 जातमा बाँडे। अनि 64 जातमा बाँड्दाखेरि अनि हिन्दू उसले आफ्नो पक्षमा आउनेहरू हिन्दूहरूको जात र अनि बुद्धिस्टहरूको जात भन्ने खालको छुट्यो। अनि बुद्धिस्टहरूको जातमा चाहिँ जुन चाहिँ वज्राचार्य भन्ने थिएन, जो चाहिँ पुरोहितको काम गर्थ्यो ऊ चाहिँ बाहुन सरह भयो। यता चाहिँ ती 5जना जुन ब्राह्मणहरू आएका थिए उनीहरूलाई नै हिन्दूको फेरि ब्राह्मणको यहीँ बस्यो उनीहरू चाहिँ यहाँ राजोपाध्याय भनेर त्यो मल्ल राजाहरूको पुरोहित बाहुन भयो, अहिले पनि छन् राजोपाध्यायहरू होइन। त्यसरी चाहिँ दुईटा समाज चाहिँ दुईटा बाँडियो र त्यहाँभित्र पनि बाहुन, क्षेत्री, वैश्य, शूद्र खालको मनुस्मृतिको आधारमा। अब बुद्धिज्ममा चाहिँ त्यति धेरै क्लियर छैन, तर हिन्दूहरूमा चाहिँ त्यो जातीय क्लस्टर चाहिँ बढी देखिन्छ होइन। यो पानी चल्ने नचल्ने समेत पनि यता बुद्धिस्टमा पनि त्यसरी डेभलप भयो। तर अब शाक्य र उनीहरूलाई चाहिँ त्यति धेरै त्यो समेटिँदैन थियो।
जस्तो अब यो जयस्थिति मल्लबाटै यो जात जाति प्रथा भन्छ नि, वर्णवादको घोषित रूपमा सुरु भएको जस्तो देखिन्छ।
जातीय प्रथा सुरुवात घोषित राज्यको कानुन बन्यो। त्यो भनेको के छ भने मनुस्मृतिको आधारमा हिन्दू नीति नियम चाहिँ अनुसार राज्य चल्ने, त्यो हिन्दू राज्यको एक प्रकारको। अब बुद्धिस्टहरू के भयो त भने पहिले चाहिँ नि त्योभन्दा अगाडिसम्म बुद्धिस्टहरूकै राज थियो यहाँ, राजा पनि बुद्धिस्ट थियो, अब सबै बुद्धिस्ट, जनता पनि बुद्धिस्ट होइन।
थियो।
यहाँ चाहिँ करिब करिब सबै बुद्धिस्ट नै थिए बाहिरबाट आउने, किन शङ्कराचार्यसँग आएकाहरू पनि त्यस बेला शङ्कराचार्यका जति पनि आएका सबै बाहुनहरूले मारेको थियो होइन, विशाल नगर चल्दाखेरि। त्यसको त्यो बारेमा त पहिले पनि हामी विशेष सिक्यौँ।
यो जुन तलेजु भनिन्छ नि डाक्टर साहब, यो तलेजुको किनकिन अहिले पनि फेमस छ, यहाँ तलेजु भन्ने शब्द निकै आउँछ।
हजुर हजुर।
वास्तवमा यो तलेजु को हो? यसको अहिले पनि यहाँ स्थापना कता कता छ, यसको के छ महत्त्व?
अब त्यही त राजाले चाहिँ नि शक्ति, उसको चाहिँ नि शक्ति, राजालाई चाहिँ राजाको शक्तिको चाहिँ नि देवी होइन, त्यहाँबाट चाहिँ उसले देवीले यो हिन्दूको चाहिँ जुन दुर्गा भने जस्तै भवानी, तलेजु भवानी, अब त्यो चाहिँ फिमेल शाक्त सम्प्रदायको चाहिँ फिमेल शक्ति भयो त्यो होइन। त्यो पनि तन्त्रसँगै सम्बन्धित भयो, उनीहरूको हिन्दू तन्त्रबाट सम्बन्धित भयो। शाक्त सम्प्रदायको चाहिँ नि उनीहरू शाक्त सम्प्रदायमा शक्तिको शिव शैव र शाक्तमा चाहिँ उनीहरूको कनेक्सन छ होइन। अब त्यो तलेजु आइसकेपछिको यहाँको अब सामाजिक व्यवस्था, धार्मिक मान्यताहरूमा प्रभाव पार्यो र बुद्धिस्टहरू अलिकति अब, तर जनता सबै बुद्धिस्ट थिए, त्यसकारण चाहिँ उनीहरूको सन्तति चल्यो। अब जयस्थिति मल्लपछि मल्लहरूको राज्य चल्दै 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 गयो र जयस्थिति मल्लको छोरा यक्ष मल्लको पालामा चाहिँ यो बुद्धिस्टहरूको जुन चाहिँ पुरोहितको काम गर्ने होइन, वज्रयान परम्परा भनेर तान्त्रिक पूजा गर्नेहरूलाई चाहिँ नि अनि वज्राचार्य भन्ने पद चाहिँ दियो।
ए
त्यो भनेको आजभन्दा 700 वर्ष जति अगाडिको कुरा हो। यक्ष मल्लको पालामा जयस्थिति मल्लको जुन चाहिँ छोरा थियो, यक्ष मल्लको पालामा चाहिँ वज्राचार्य भनेर उनीहरूले जस्तो ब्राह्मणहरूलाई चाहिँ राजोपाध्याय, राजाको चाहिँ उपाध्याय भने जस्तै यता बुद्धिस्टहरू सबैलाई वज्रयानीको उसमा राखेर वज्राचार्य भन्ने पद चाहिँ नि त्यति बेलादेखि वज्राचार्यहरू आए।
अब के यो जुन लिच्छवीकालीन बुद्ध विहारहरू अब के अलि ढल्दो क्रममा अथवा कस्तो जयस्थिति मल्लको पालामा कस्तो रह्यो बुद्ध विहार?
हजुर। ढल्लो अब तर जयस्थिति मल्लको पालासम्म चाहिँ नि बिहारहरू चाहिँ इन्ट्याक्ट नै थियो। अब तपाईँको बिहार चाहिँ शङ्कराचार्य आएपछि बिहारको स्ट्याटसै चेन्ज भयो, स्वरूपै चेन्ज भयो। लिच्छवी काल हुन्छ, किन लिच्छवी कालको अन्त नै शङ्कराचार्यको यहाँको हमला भनेकै लिच्छवी राज्य अन्त हुनु हो, किनभने उनीहरूको राजधानी विशालनगर नै जलाइदिएको थियो होइन, उनीहरूको दरबार सबै जलाइ लिच्छवी शासन सकियो। त्यसपछि त्यसको अर्को प्रभाव भनेको बुद्धिज्ममा प्रहार थियो होइन शङ्कराचार्यको। त्यस कारण यहाँ जति पनि लिच्छवी कालसम्मका बनेका बिहारहरू छन् सबै तहस नहस नै भए होइन। त्यहाँको चाहिँ भिक्षुहरूलाई होइन, महायानी र थेरवादी भिक्षुहरू जति थिए त्यो सबैलाई मारिए अथवा त्यसलाई चाहिँ नि त्यो चिवर छोडेर घर गृहस्थमा गएपछि त्यसको बुद्धिज्म सकियो भनौँ भने। अनि त्यसको ठाउँमा अब चाहिँ वज्र अथवा तान्त्रिक बुद्धिज्म, त्यसमा चाहिँ हिन्दू पनि मिसिएको यस स्पेसली।
तान्त्रिक बुद्धिज्म।
अब त्यो तान्त्रिक बुद्धिज्म चाहिँ नि नेपालको जुन चाहिँ विशेष यो वज्रयान होइन, नेवारको वज्रयानको कुरा चाहिँ नि यहाँको आफ्नो ढङ्गको भयो। तर नालन्दामा विकास भएको वज्रयान त यसबाट प्रभाव यहाँको परिस्थितिसँग फरक छ। त्यस कारण त्यो वज्रयान चाहिँ टिबेटमा गएको हुनाले टिबेटमा अझै चाहिँ नि वज्रयानको चाहिँ अलि राम्रो फर्म चाहिँ टिबेटमा जुन गुम्बाहरूमा लामाज्यूहरूले प्र्याक्टिस गर्नेमा काठमाडौँको नेवारहरूको वज्रयानमा जस्तो चाहिँ नि अनेक चिजको मिसावट चाहिँ छैन, कम मिसावट त भएको होला, कम मिसावट होला, त्यसमा अलिकति फरक छ। त्यस कारण टिबेटनहरूको पनि वज्रयानै हो। यहाँ काठमाडौँको हुन त काठमाडौँ मार्फतै गएको, काठमाडौँमै गएर पदमसम्भवबाट काठमाडौँमै बसेर फेरि
होइन, यस्तो पनि त डाक्टर साहब, जस्तो टिबेटन बुद्धिज्ममा चाहिँ नालन्दा विश्वविद्यालयको अलिकति बढी प्रभाव, अब यहाँको चाहिँ फ्युजन भयो, शैवतान्त्रिकको फ्युजन भयो यहाँको बुद्धि के अरे वज्रयानमा, तर टिबेटन वज्रयानमा चाहिँ अलिकति
छ प्रभाव छ डाइरेक्ट। हजुर, फ्युजन भयो। त्यो अर्को वज्रयानको ब्राह्मणी फर्ममा चाहिँ छ।
फर्म नै अलिकति
किनभने शङ्कराचार्य तिब्बत पुग्न पाएको थिएन, यहीँ मारियो।
पाएन।
शङ्कराचार्य पनि यहीँ नेपालमै काठमाडौँमै मारिएको भन्ने हाम्रो चाहिँ होइन, हाम्रो किंवदन्ती अनुसार। किनभने यहाँ उनीहरूको हिसाबमा चाहिँ हिमालतिर गएर फर्केन शङ्कराचार्य, त्यहीँ विलोप भयो भन्ने छ। त्यो विलोप भयो भनेर यहीँ नेपालमा लडाइँमा चाहिँ नि जुन यहाँका बुद्धिस्टहरूले चाहिँ लडाइँ हुँदाखेरि हजारौँ बुद्धिस्टहरू पनि मारिए, तर उनीहरूको सँग आएको 700 जना पनि ब्राह्मणहरू पनि मारिएका थिए होइन। त्यति बेला शङ्कराचार्यले पनि मारिएको भन्ने कुरा हाम्रो किंवदन्ती अनुसारको छ, हाम्रो आफ्नो जुन चाहिँ मौखिक होइन परम्परा अनुसारको त्यस्तो व्याख्या छ। भनेपछि अब जयस्थिति मल्ल आयो, जयस्थिति मल्लले जात बाँड्यो, हिन्दू राज्य सुरु भयो, हिन्दू मान्यता अनुसार मनुस्मृति अनुसारको राज्य सुरु भयो। तर जनताहरू त बुद्धिस्ट नै थिए, त्यस कारण बिहारहरू त सञ्चालित नै थिए, यही वज्रयानको हिसाबले नै सञ्चालित थिए, वज्रयान त छ नि त।
बुद्धिस्ट नै थिए।
अब यक्षी मल्लको टाइममा उनीहरूले वज्राचार्य पद पनि दिए, यक्षी मल्ल भनेको राजाकै। तर त्यो फर्म के थियो भन्दाखेरि तपाईँको हिन्दूको बाहुन बुद्धिस्टमा चाहिँ वज्राचार्य, उस्तै उस्तै स्ट्याटस, काम पनि उस्तै उस्तै, अनि फरक चाहिँ नदेखिने। यता बुद्धिस्ट भनेर लेभल मात्र फरक हो, उता चाहिँ नि हिन्दूको लेभल फरक छ। हुन त उता पनि अलिअलि बुद्धिज्मको सरेको त होला होइन, तर त्यसरी चलेर चाहिँ नि अगाडि बढ्यो। अब एकचोटि यहाँनिर आउँ। अब के हो भन्दाखेरि तपाईँको अब मल्लहरूको शासनको अन्ततिर आउँ। अब मल्लहरूको त्यसपछि यक्षी मल्लको पछि छोराहरूले चाहिँ यहाँ भक्तपुरमा मात्र थियो उनीहरूको राजधानी। पछि उसका छोराहरूमा चाहिँ नि के हो भन्दाखेरि तपाईँको यो एम्बिसन बढ्यो। त्यहाँको जेठो छोरा जुन राजा हुनुपर्ने अलिकति लाटो रहेछ भक्तपुरको, अनि उसको माइलो र अरू माइलो छोरो चाहिँ एकदमै अलि चल्ता रहेछ। त्यस कारण उसले चाहिँ त्यहाँ राजा बन्न खोज्यो। त राजा बन्न आएपछि काठमाडौँमा आएर उसले चाहिँ दुई तिनवटा यो उपत्यकामा एउटा मात्र राज्य थियो नेवारको, नेपाल मण्डल भनेर, अनि चाहिँ तिनवटा राज्य भयो, ललितपुर, भक्तपुर र काठमाडौँ। अनि काठमाडौँमा आउँदाखेरि त्यस बेलाको त्यो काठमाडौँको त्यो राजा आउँदाखेरि यहाँका चाहिँ बुद्धिस्ट त्यो जुन चाहिँ ठकुरीहरू छन् त्यो महापात्रहरू धेरै मारे उसले।
ए
फेरि यहाँ बुद्धिस्ट जुन सानो सानो राजाहरू थिए नि त होइन, ठकुरी पालाका राजाहरू, उनीहरूसँग उनीहरूले नै शासन चलाइरहेको थिए, यहाँ बुद्धिस्ट थिए, तर उनीहरू धेरै मारिएको छ। त्यो इतिहास मारेर उनीहरूले जबरजस्ती उ गरेको छ। अनि उसले चाहिँ यो टिबेटमा जुन बुद्धिस्टहरूको व्यापार गर्थ्यो नि, त्यो व्यापारमा कर पनि लिएर यहाँ काठमाडौँमा पनि उनीहरूले अब राजा गरे। त्यस्तै ललितपुरमा पनि त्यस्तै हिसाबले राज्य गरेर पहिले भक्तपुरमा मात्र दमन थियो, त्यस कारण भक्तपुरमा अहिले पनि त्यति बुद्धिस्टहरूको सङ्ख्या छैन, बिहारहरू कम छ होइन, त्यहाँ धेरै बिहारहरू बाँकी, किन त्यो मल्ल राजाहरूले हिन्दू डोमिनेसन थियो। तर काठमाडौँ र ललितपुर प्योर बुद्धिस्ट थियो, त्यहाँ कोही उनीहरूको प्रभाव आएको थिएन, जनता नै बलियो थियो।
काठमाडौँ र ललित।
तर त्यसपछि उनीहरू आए र त्यो चलिरह्यो, जनता र यो मल्ल राजाहरूको बिचमा टसलहरू चलिरह्यो। पछि अब प्रताप मल्ल भन्ने आएर बसन्त यो हनुमान ढोका दरबार पनि बनाए, मजबुत ढङ्गले बसे। त्यस्तै पाटनमा सिद्धि नरसिंह मल्ल आएर त्यहाँ दरबार बनाएर बसे होइन। अनि भक्तपुरमा चाहिँ तपाईँको भूपतेन्द्र मल्ल भन्ने होइन राजा भएर त्यहाँ तिनवटा दरबार पनि बनाए। भनेपछि यो हिन्दू राजाहरू चाहिँ मजबुत भए। अब दरबार
दर्शकवृन्दहरू, हामी अहिले छोटो विश्राममा आइपुगेका छौँ, कतै नजानुहोला। फेरि पनि हामी यो विषयलाई निरन्तरता दिनेछौँ। अहिले छोटो विश्रामको समय।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
दर्शकवृन्दहरूलाई कार्यक्रममा फेरि पनि स्वागत गर्दछु र अतिथिज्यूलाई पनि स्वागत गर्दछु। वास्तवमा यो अघि हामीले तलेजुको कुरा गऱ्यौँ नि, यो वर्तमान अवस्थामा तलेजु के हो?
हजुर
हिन्दू हो कि बौद्ध हो कि वा नितान्त नेवारी हो कि के हो यो? यसको अलिकति
होइन, तलेजो भनेको त हिन्दू नै हो, कुनै ऊ होइन।
तर के छ भन्दाखेरि अब राज्यमा राजाहरूले अब हैन तलेजुको चाहिने कल्चर गएपछि अब बुद्धिज्ममा पनि त्यसको दबाब थियो। त्यसकारण चाहिँ वज्राचार्यहरूले चाहिने चाहेर पनि नचाहेर पनि हैन उनीहरू पनि त्यसको चाहिँ पुजारी, त्यसको पूजा गरिदिनु पर्ने, पूजा गर्नुपर्ने परिस्थिति थियो र अनि उसको जजमानहरूमा पनि त्यसलाई लाद्ने। अब तपाईँको कसरी कुरा आउँछ भन्दाखेरि तपाईँको काभ्रे पलाञ्चोकको भगवती छ नि, त्यो त भगवती हो, तर त्यसको पुजारी चाहिँ वज्राचार्य छ।
ए
अब बुद्धिस्ट भइदिएको भए अब भगवती त हिन्दूको होइन शक्तिको शाक्त सम्प्रदायको हो नि त, तर उसको पुजारी कसरी चाहिँ नि वज्राचार्य हुन गयो? त्यो भनेको राज्यले
बुद्धिज्ममा भगवान शब्द छ, भगवती शब्दको त्यति ऊ पाइँदैन।
छ छैन छैन
भगवान चाहिँ भगरागति इति भगवान भन्ने यो राग द्वेष मोह नष्ट गर्ने भन्ने अर्थमा छ, र भगवती त्यति शब्द पाइँदैन।
छ होइन। यो वज्रयानमा आएपछि भगवती शब्द पनि आउँछ। त्यसपछि उसले भगवतीको ओम भगवती आए भनेर अनि त्यसपछि तपाईँको तान्त्रिक जुन देवीहरूको उसमा आउँछ। अनि अब तपाईँको कहाँनिर ऊ हुन्छ भन्दाखेरि तपाईँको अब त्यो तलेजु त अब हिन्दू नै हो, तर अब तपाईँको यो जुन चाहिँ क्वेसन चाहिँ यो बुद्धिज्मसँग कसरी चाहिँ नि फ्युजन हुन आउँछ त भन्ने कुराहरू आउँदाखेरि मैले एउटा बार बार भनिरहेको छु, राजाहरू मल्ल राजाहरू हिन्दू थिए, उसको पुरोहित पनि इन्डियाबाट ल्याएर बाहुनहरूलाई होइन राजोपाध्याय भनेर पुरोहित बनाए, अनि दरबारमा काम गर्ने मान्छेहरू सबैलाई पनि हिन्दू बनाए। जस्तो दरबारमा काम गरेर आउनेहरू पहिले त यहाँ बुद्धिस्टै थिए सबै, तर त्यहाँ गएपछि चाहिँ के हो भन्दाखेरि तिनीहरू अब श्रेष्ठ भन्ने एउटा नयाँ जात पनि बनाए ज्येष्ठ मल्लको टाइममा।
ए अब त्यहाँबाट
अब तिनीहरू चाहिँ हिन्दूको, किन दरबारमा गएपछि दरबारले अराए पराएको धर्मको पनि हजुर मल्लकालको then श्रेष्ठहरू, त्यहाँ शाक्य पनि छ, त्यहाँ महर्जन पनि छ, त्यहाँ मानन्धर पनि छ होइन, सबै पहिलेका बुद्धिस्टहरू नै छन्।
यो मल्लकालको then हो त यो श्रेष्ठ।
तर त्यहाँ गएपछि अनि राजाको आदेशअनुसार उनीहरू बाहुनलाई चाहिँ नि पुरोहित कति त त्यहाँ बाहुन पुरोहित नगरिकन अलग्ग बसेका पनि छन्। हाम्रो वज्राचार्यहरूलाई नै पुरोहित मानेर बुद्धिस्ट नै बनेका छन्, कति श्रेष्ठहरू बुद्धिस्ट छन् अहिले पनि। जस्तो तपाईँको उदाहरणको लागि ठमेलको प्रधानहरू होइन, अब श्रेष्ठमा पनि प्रधान, राजभण्डारी, जोशी होइन, यिनीहरू चाहिँ माथिल्लो स्तरको श्रेष्ठहरू, यिनीहरू छ थरी भन्छन्। त्यो चाहिँ अलि शासक, अलि माथि सम्भ्रान्त श्रेष्ठहरू। अब उनीहरू त धेरै जसो बुद्धिस्ट छ। जस्तो अब तपाईँको अब ठमेलको प्रधानहरू, उनीहरू त पहिले नै बुद्धिस्ट थिए, ठकुरी कालका उनीहरू महापात्रहरू नै थिए होइन, त्यसका उनीहरू बुद्धिस्ट नै बनेका थिए। तर कति चाहिँ नि कर्मचारी लेभलका कति छन् त्यहाँ चाहिँ गएकाहरू जति सक्यो उति फेरि हिन्दूमा। अहिले पनि श्रेष्ठहरूमा दोधार छ, उनीहरू बुद्धिस्ट पनि मान्नुपर्छ, उनीहरूले बुद्धिस्टको पुरोहितलाई पनि मान्छ, बुद्धिस्ट चाडबाडमा उनीहरूले पनि आफ्नो भूमिका खेल्नुपर्छ। तर एउटा हिन्दू एउटा जात श्रेष्ठ भन्ने नेवारमा क्रिएट गरेर उनीहरूलाई चाहिँ दरबार प्रशासनमा उनीहरू भए, दरबारिया कर्मचारी जात भन्ने जस्तो। अनि शासनमा भए सत्तासँग नजिक भएपछि अलि पावर समाजमा अलिकति उनीहरू अलिकति आफूलाई होइन राजाको पनि हो।
अब जस्तो श्रेष्ठको कुरा आयो, जस्तो शाक्यको कुरा, प्रधानको कुरा, यो सबै त राजभण्डारी के के भन्नुभयो, यो सबै त अहिले फेरि नेवार भने यो नेवार टाइटल चाहिँ फेरि कसरी जोडियो त?
हजुर होइन, नेवार भनेको त पछि मल्ल राजाहरू आएपछि होइन, अनि नेवार भाषा चाहिँ फेरि मल्ल राजाहरूको एउटा ठुलो then हो। अनि एउटा नेवार भाषा, पहिले नेवार भाषा भन्दा पनि अफिसियल भाषा चाहिँ संस्कृत हुन्थ्यो, तर हुन त नेपाल सम्बत ठकुरीहरूको कालमै नेपाल सम्बत बनायो, त्यसले पनि एउटा आफ्नो आइडेन्टिटी क्लियर गर्यो। लिच्छवी कालसम्म संस्कृत बढी चल्थ्यो, संस्कृत भाषा बढी लिच्छवीहरूले चलाए होइन।
ए
लिच्छवी सकाएपछि तपाईँको यो ठकुरीहरूको भनौँ न नेपाल सम्बत 1100 वर्ष अगाडिको कुरा हो, 1100 चान्चुन वर्ष, त्यहाँबाट चाहिँ नेपाल भन्ने एउटा स्थान स्ट्यान्डर्ड एउटा देशको चाहिँ नि सम्बत पनि भयो क्यालेन्डरको हिसाबले। त्यसपछि अनि मल्लहरू आएपछि अनि नेपाल भाषा होइन, नेपाल भाषालाई चाहिँ अफिसियल भाषा बनायो।
नेपाल भन्ने एकीकरण त पछि भएको, शब्द पहिल्यैदेखि रहेछ नि त।
होइन, नेपाल त एकीकरण नेपाल भन्ने एउटा छ एउटा, तर पनि यो भाषा चाहिँ फेरि मल्लहरूको नेपाल भाषा। अब यो फेरि यो पछि आएर अनि यो खसहरू आएपछि अनि नेवारी नेवारी भन्न थाल्यो होइन। त्यो पनि धेरै भयो नि, भानुभक्त सानुभक्त भाषाको सवाल आएपछि नेपाल भाषालाई चाहिँ नेवार भन्ने थियो नि त हाम्रो, हामी समुदायलाई नेवार भन्थ्यौँ नि। नेवार भनेको एउटा नेसनालिटी हो, कुनै एउटा जात जाति होइन। नेपाल भन्ने देशका चाहिँ नि अब नेपाल पनि होइन, नेवाल हो त्यो होइन, संस्कृतमा नेपाल भयो। नेवाल नेवाल भन्ने देशको चाहिँ बासिन्दाहरू नेवा भए, अनि उनीहरूले बोल्ने चाहिँ नि नेवारी भनिदियो।
ए
अब जस्तो नेपालिज भने जस्तै, हिन्दी भने जस्तै
अब त्यसैभित्र पछि चाहिँ सबै अटाए, त्यहाँ श्रेष्ठ, प्रधान, शाक्य यावत यावत होइन।
अब यो भाषा कमन भयो, त्यो भाषाको आधारले उनीहरू देशको नाउँ नेपाल भयो, सम्बत नेपाल भयो होइन। त्यो चाहिँ ठकुरी कालदेखि चाहिँ नेपालको एउटा आइडेन्टिटी बन्दै गएको हो। मल्लहरूको पालामा चाहिँ नेपालको जुन चाहिँ यो भाषा चाहिँ नि निर्माण भएको, त्यो भाषाले सबैले बाँध्यो नि त। अब धर्म र जातहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा छ,
आज त्यो भाषा नेवारी भाषा भयो
नेवारी भाषा भयो। त्यसको नेवारहरूले के भन्छ, यो भाषाको नाउँ नेवारी होइन, यो भाषाको नाउँ नेपाल भाषा हो। किन हाम्रो ग्रन्थमा, टेक्स्टमा, अभिलेखमा नेपाल भाषा लेखेको छ, अथवा नेवाल भाषा या नेपाल भाषा होइन। अब यहाँ चाहिँ यो बाहुन क्षेत्रीहरू आएर चाहिँ यहाँ हामीलाई चाहिँ अलि हेपेर नेवारी नेवारी भन्न लाग्यो, हामीलाई चाहिँ त्यो अपमान फिल गर्छौँ कि नेवारी भाषा भन्दाखेरि।
भन्न थाले।
तर अब चाहिँ त्यो भाषा नै नेवारी भन्ने शब्द नै सबैले प्रयोग गर्न थालेपछि अब हामीले पनि त्यो बुझाउनलाई काम नेवारी पनि भन्नुपर्ने स्थिति आयो होइन।
अब त कमन भयो, सजिलो भयो। जस्तो अब फेरि विषयवस्तुतिर जाँदा जस्तो मल्लकाल अब बौद्ध विरासत त्यसरी अब चाहिँ घटेर गयो, बुद्धिस्ट कल्चर चाहिँ त्यसरी छिन्नभिन्न भएर गयो।
हजुर
अब त्यो बेलाको चाहिँ अलिकति बुद्धिस्ट लिडरहरूको नाम भन्नुपर्दा कोही छन्, कोही आउँछ त्यस्तो नाम?
हजुर। अब बुद्धिस्ट लिडर भनेर हेर्नु छैन, वज्राचार्यहरूको अब के छ भन्दाखेरि अब तपाईँको उसमा अघि पहिले पनि भनिसकेँ होइन, शङ्कराचार्य आइसकेपछि अब यहाँ वज्राचार्य आउनुभन्दा अगाडि त शाक्यहरू नै हो, बिहारहरू बनाउने, बिहारको भनौँ न जग्गा जमिन सबै गुठी, अहिले पनि बिहारहरूको गुठीहरू चाहिँ सबै शाक्यहरूले नै चलाउँछ, त्यसको जग्गा जमिनहरूको होइन। वज्राचार्यहरू पुरोहितको मात्र काम हो, पुरोहित मात्र हो उहाँहरूको होइन। तर पछि उहाँहरूले पहिले त शाक्यहरूकै बिहारमा वज्राचार्य पनि आएर बसे शङ्कराचार्य पछि होइन। अब उनीहरू त अब सत्ता अलिकति बलसहित आएको हो, तर उनीहरू काठमाडौँमा चाहिँ 6वटा बिहारमा चाहिँ बसेको देखिन्छ। त्यसपछि यहाँ आएर इस्टाब्लिस भएपछि फेरि उहाँहरूले अब शाक्यहरूको बिहारमा बस्नुभन्दा आफ्नै वज्रयानी बिहार बनाउने, प्योर वज्रयानी बिहार, अनि उहाँहरूले फेरि 10-12वटा अरू बिहार बनाएर अहिले चाहिँ 18वटा बिहार वज्राचार्यहरू भएको, 6वटा शाक्यहरूको बिहारमा छ, 12वटा अर्को छ।
ए
मतलब अलिकति यहाँ मैले धेरैलाई थाहा नहुने कुराहरू भनेको। अब शाक्यहरूले चाहिँ नि आफ्नो थेरवाद महायानको जुन चाहिँ होइन परम्परा अनुसार उनीहरू 4 दिन भिक्षु बन्ने, भिक्षु बन्ने त फेरि वज्रयानमा त छैन त्यो होइन, त्यो त महायानमा छ, परम्परा थेरवादकै हो त्यो।
छैन, यो त परम्पराको कुरा भयो।
हामी 4 दिन चाहिँ त्यो भिक्षु बनाउनु पनि हाम्रो थायपा भन्छौँ, महास्थविरहरूले नै बनाउने हो, वज्राचार्यले बनाउनु होइन होइन त्यो बिहारमा। अनि त्यो बिहारको तल्लो जुन चाहिँ मेन हल छ, त्यो हलमा बुद्धको मूर्ति हुन्छ होइन, हामी क्वापाद्य भन्छौँ, क्वाचपाल देवता भन्छौँ, त्यो भनेको बुद्ध नै हो होइन। अनि बुद्धको अगाडि नै हामी त्यहीँ हामी पूजा गर्ने चाहिँ शाक्यहरूले त्यो बुद्धको पूजा चाहिँ शाक्यहरूले नै गर्छ। अनि वज्रयान आएपछि तान्त्रिक आएपछि त्यसको माथि अनि एउटा आगम भनेर अर्को हल छ, त्यो गोप्य हुन्छ, त्यहाँ अरू जोसुकै वस्तु पाउँदैन, त्यो वज्राचार्यले दीक्षा दिएको मान्छे मात्र त्यहाँभित्र बस्छ र त्यहाँ चाहिँ जुन एउटा तान्त्रिक पूजा हुन्छ त्यहाँ रक्सी मासु सबै चाहिँ चल्ने र त्यहाँ चाहिँ हेरुक चक्रसम्बरको पूजा हुन्छ। अब त्यो हेरुक र चक्रसम्बर भनेको के छ भन्दाखेरि पहिले थेरवाद महायानमा विपश्यना समथ भावना हुन्छ ध्यान, तर वज्रयानको चाहिँ ध्यान त्यो जुन चाहिँ तान्त्रिक ध्यान हेर्दाखेरि त्यो चाहिँ फेरि यता हिन्दूको जुन चाहिँ हठयोग छ नि होइन, पतञ्जलीको नाडी इङ्ला पिङ्ला नाडी सुषुम्ना भनेर चक्रतिर आयो, यो 6वटा चक्र छ नि।
अब चक्र ध्यानमा आयो,
अनि त्यो वज्रयानमा चाहिँ नि ध्यानको विधि ध्यानको मन्त्रतन्त्रको विधिमा फेरि चक्रहरूको कुरा आउँछ, जबकि भगवान् बुद्धले त्यस्तो चक्र महायान त्यसको चाहिँ तान्त्रिकमा आएपछि तपाईँ हिन्दूको त्यो शाक्त सम्प्रदायबाट आयो त्यो चक्रहरू।
त्यो छैन, त्यो छैन। अब त यो तान्त्रिकमा आयो,
त्यस कारण चाहिँ त्यहाँभित्र पूजा गर्ने भनेको त्यहाँको भनेको मतलब एक प्रकार त्यो त्यहाँ चाहिँ अब यता थेरवाद महायानमा चाहिँ ध्यान गर्ने भनेको समथ र विपश्यना हो।
विपश्यना नै हो।
विपश्यना भनेको त आनन्दले आँखा चिम्लेर होइन, अथवा आँखा जे भए पनि ध्यान मनलाई मनभित्रको मात्र गर्ने हो। अब त्यो मनभित्र भन्दा पनि यहाँ चाहिँ अनेक किसिमको होइन पञ्चमकार सेवन गरेर शरीरमा चाहिँ अनेक किसिमको त्यसको प्रभाव पारेर अनि अनेक किसिमको नाच्ने पनि गाउने पनि सबै किसिमको होइन ध्यानको विधिमा अहिलेको ओसो जस्तै खालको होइन, त्यहाँ रक्सी पनि खाने मासु पनि खाने नाच्ने पनि गाउने पनि, त्यसलाई चाहिँ अब त्यो वज्रयानको पूजा विधिमा त्यहाँ डमरू पनि बजाउने होइन, अरू पनि सबै गर्ने खालको।
अब हो, होइन यस्तो अब विपश्यना भन्नाले
अब त्यो चाहिँ कसो भन्दा तपाईँको त्यो योगमा पनि अहिले रामदेवको योगले शरीर चलाउने, सास फेर्ने अनेक किसिमको छ नि, त्यो भनेको कन्डिसनिङ, यो हाम्रो जुन नर्भस सिस्टमलाई कन्डिसनिङ गर्ने र माइन्डलाई चाहिँ त्यो ढङ्गले दिएका हुने।
गर्ने
तर जब थेरवादको चाहिँ नि विपश्यनामा आएपछि मनलाई चाहिँ नि कुनै पनि आर्टिफिसियली प्रभाव पार्नु हुँदैन।
वेदना र स्वभावलाई हेर्ने,
हेर्न स्वाभाविक रूपले मन जे छ त्यसैलाई चाहिँ नि हेर्ने र बुझ्ने र ज्ञान प्राप्त गर्ने हो।
त्यसैलाई हेर्ने।
तर यहाँ हिन्दूमा चाहिँ योग र तन्त्रमा आएपछि चाहिँ के छ भने के के खरानी पनि ढस्ने अथवा नाङ्गै पनि बस्ने होइन, अनि रक्सी पनि खानुपर्ने, मासु पनि खानुपर्ने, सेक्स पनि गर्नुपर्ने, अनेक किसिमको चाहिँ नि तपाईँको ध्यानको चाहिँ नि अब ध्यान पनि होइन त्यो तान्त्रिक ऊ गर्दाखेरि अब त्यो चाहिँ नि त्यो फर्म चाहिँ त्यो आगम, त्यो चाहिँ शङ्कराचार्यको चाहिँ नि तन्त्र हो। त्यो आगम तन्त्र भनेको शङ्कराचार्यले निकालेको। अब हाम्रो बिहारहरूमा सबैमा आगम छ, त्यो आगममा वज्राचार्यले पूजा गर्ने हो, त्यसको पूजारी चाहिँ वज्राचार्य हो
होइन, अब विपश्यना छोडेर समथमै जाने हो भने पनि चित्तको समाधि, चित्तलाई अलिक कन्ट्रोल गर्ने भन्ने कुरासम्म मात्रै आउँछ।
होइन। त्यो मात्र हो,
अब यता गएपछि त त्यो त तान्त्रिक भयो नि त, त्यो त आर्टिफिसियल भयो बढी।
तान्त्रिक हो, त्यो चाहिँ आर्टिफिसियली।
दर्शकवृन्दहरू, हामी फेरि पनि एउटा छोटो कमर्सियल ब्रेकमा आइपुगेका छौँ। फेरि पनि यहाँहरू कतै नजानुहोला, हामी यसैलाई जोडेर नयाँ प्रसङ्गहरू ल्याउनेछौँ। अहिले छोटो विश्राम।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
दर्शकवृन्दहरूलाई कार्यक्रममा फेरि स्वागत गर्दछु। डाक्टर साहब, यो अलिकति अब हामीसँग कुमारी प्रथाका कुराहरू बाँकी नै छ, तर अलिकति अगाडि म छोटो उत्तरको लागि म अनुरोध गर्दछु।
हजुर,
यो जुन हामी मल्लकालको कुरा गर्दै गर्दा मल्ल भन्ने जुन टर्म वर्ड, यतातिर ठकुरी मल्लको कुरा पनि आउँछ, यतातिर नेवारी मल्लको कुरा पनि आउँछ, के हो यो मल्लको अलिकति ओरिजिन?
मल्ल भनेको शासकको चाहिँ टाइटल होइन। यहाँ पहिले चाहिँ नि मल्ल भन्ने पनि यो हरसिंह देवहरूको थियो नि त, हरसिंह देव भन्ने सुरु भयो, अनि उसैको सन्तानहरू यहाँ आएर देवहरूको, त्यसपछि त्यो चाहिँ नि एक प्रकारको हुन त पहलमानी होइन, पहलमानहरूलाई मल्ल भन्छ।
ए
अब त्यहाँ नेवार राजाको चाहिँ मल्ल कहिले सुरु हो भन्दाखेरि त्यो पहलमान खेलेको बेलामा छोरा जन्मिएको र पछि त्यो राजा हुँदाखेरि मल्ल टाइटल त्यहाँबाट सुरु भयो भन्छ। तर चाहिँ नि खसानमा पनि मल्ल राज्य आउँछ, पहिले चल्ल मल्ल भनेर झल्ल होइन, ठकुरी मल्ल।
उता चल्ल मल्ल भन्ने कुराहरू आउँछ, ठकुरी मल्ल पनि भन्छन्,
अब त्यो चाहिँ मल्ल भनेको चाहिँ तपाईँको शासकको एउटा त्यस बेला प्रचलित नाउँ हो। तपाईँ बुद्धकालमा पनि तपाईँ पावा र कुशीनगरमा मल्लहरूले राज्य चलाएको छ।
मल्लहरू भन्ने छ।
अब यहाँ इतिहासकारहरूले के भन्छ भने जस्तो रामनिवास पाण्डे जस्तो नेपालका इतिहासकारहरूले त्यो जुन ठकुरी मल्लहरू जुन चाहिँ छ, तपाईँ पर्वतमा जुन मल्लाजहरू छ होइन, जुन बागलुङको यता कास्कीको माथि मल्लहरू, तिनीहरू चाहिँ यो पावा र उसबाट गएका मल्लहरू नै हुन्, ती मल्लहरू नै हुन्। जस्तो अब जुम्लामा पनि पावै खस भन्ने छ, जनै नलाउने खसहरू, उनीहरू चाहिँ त्यो पावाका नै त्यो बुद्धकालका पावाहरू जुन उसले के अरे कोसलको विदुडपले हमला गर्दाखेरि कति मान्छेहरू भागेर यहाँ नेवार बनेका छौँ हामीहरू, उनीहरू चाहिँ त्यो मल्ल त्यहाँको कुशीनगर पावा र कुशीनगरका मल्लहरू पनि माथि गएर चाहिँ जुम्लातिर गएर ओरिजिन।
भागेकाहरू जे होस् यो एउटै ओरिजिन होइन, फरक फरक, तर सुन्नमा एउटै टर्म वर्ड आयो
हजुर, त्यस कारण त्यो मल्ल त्यसरी पनि छ त्यहाँ, तिनीहरू पावैहरू पनि मल्ल भएको भनेर होइन। पछि सिजापट्टि पनि सिजामा राजा गरेपछि उनीहरू सिजापट्टि भए, नाउँ फरक भएर जान्छ। तर मल्ल हुने एउटा चाहिँ स्ट्यान्डर्ड एउटा, जस्तो अहिले राजाहरूको शाह भन्ने भयो नि त होइन, उनीहरू त पहिले त शाह त थिएन।
भने जस्तै। जस्तो अब यो कुमारी प्रथाको कुरा,
ओके
यो बारेमा अलिकति बताइदिनुहोस् डाक्टर साहब, के छ?
ओके, अब यो कुमारी भनेको अहिले हामी जुन चाहिँ देख्छौँ कि यहाँ काठमाडौँमा अस्ति मात्र इन्द्र जात्रामा होइन कुमारीको रथ, कुमारी सानो बच्चीलाई चाहिँ कुमारी भनेर पूजा गरिन्छ।
अब पहिले त कुमारीको ऊ थियो। अब कुमारी भनेको चाहिँ को हो त भन्दाखेरि त्यही हरिसिंह देवले ल्याएको तलेजुको अनि जीवित फर्म चाहिँ कुमारी। त्यो घटना के छ भने जयप्रकाश मल्ल पहिले चाहिँ नि अब यो तलेजुको पूजा गर्थे।
ए।
अनि जयप्रकाश मल्ल यो मल्ल राजाहरूको कथा हो। अनि तलेजुले चाहिँ नि उसको शक्ति भनेको तलेजु, अनि तलेजुसँग चाहिँ नि उसले संवाद गर्न सक्थ्यो रे। मतलब तलेजु देवीसँग मल्ल राजाहरूले, काठमाडौँको मल्ल राजाले चाहिँ नि भेट्न पाउँथ्यो अथवा दिउँसो चाहिँ नि पासा खेल्थे अरे होइन। अनि त्यसो बेला चाहिँ राजनीतिको कुरा पनि गर्ने, अनि देवी तलेजु भवानीले उनलाई सिकाउने अथवा यसो गर उसो गर भन्ने सिक्ने।
ए।
तर एकचोटि यो जयप्रकाश मल्लको पालामा उसलाई अलिकति यो तलेजु चाहिँ देवी है कति राम्रो उसलाई हेर्ने एउटा पाप आएछ अरे के मनमा। त्यो पाप आएपछि अनि अब हुन त कसैले भन्छ कि पर्दा यसो गरेर हेऱ्यो होइन भनेर भन्छ, कसैले चाहिँ उसको मनमा पाप आएपछि त्यो देवी चाहिँ कति राम्री होला अथवा त्यो अलिकति त्यो खालको अलि यौन उसमा होइन त्यस्तो भावना आएपछि अनि तलेजुले चाहिँ नि तिम्रो चाहिँ अब तिमीलाई मैले संरक्षण गरेर आएको होइन, अब चाहिँ तिम्रो मनमा पाप आयो, तिमीले पाप गर्यो होइन, त्यसकारण म अब तिमी कहाँ आउँदैन भनेर भेटघाट सक्यो।
अब त्यसपछि दोहोरो भेटघाट हुन छोड्यो।
त्यसपछि चाहिँ उहाँले एकदम रोई कराई चाहिँ मेरो मिस्टेक भयो भनेर भनेपछि अनि तलेजुले चाहिँ नि उहाँ त्यो मल्ल राजालाई चाहिँ नि सपनामा आएर भने कि अब म त आउँदैन, तर अब तिमी चाहिँ जीवित फर्ममै जहिले दिनदिनै चाहिँ हेर्न पाउँछौ, उसँग उसको आराधना गर्न मिल्ने हुन्छ। म चाहिँ अब हाम्रो शाक्य परिवारको एउटा रजस्वला हुनुभन्दा अगाडिको चाहिँ नि एजको कुमारीको फर्ममा आउँछ, उसैलाई चाहिँ तिमीले मेरो चाहिँ नि प्रतिनिधि म नै हो त्यो भनेर उसलाई जीवित रूपमै अब तिमी चाहिँ मैले आइरहनु परेन, त्यस कारण उसलाई पूजा गरेर उसको सम्मान गर्नु, उसको हातबाट टिका लिनु अनि तिम्रो चाहिँ राज्य चाहिँ नि रहिरहन्छ भनेर भन्यो।
अगाडिको कुमारी।
भनेर अनि त्यसपछि शाक्यहरूको समुदायमा चाहिँ नि त्यो होइन कुमारी चाहिँ नि बच्चीलाई चाहिँ कुमारी बनाएर अहिलेको कुमारीको घर पनि छ होइन, त्यहाँ राखेर अनि त्यो राजाको बसन्तपुर दरबारको सँगै छ। त्यस्तै अरू अरू अब भक्तपुरमा पनि छ, ललितपुरमा पनि छ, तर मूल चाहिँ नि मेन चाहिँ अब काठमाडौँको घटना हो यो होइन, कान्तिपुरको राजाले गरेको। त्यस कारण तलेजु पनि सबभन्दा राम्रो त कान्तिपुरकै हनुमान ढोकाको माथि तलेजुको मन्दिर पनि छ। अनि त्यही चिज चाहिँ नि अब यो चाहिँ नि एउटा आध्यात्मिक ढङ्गले, एउटा सामाजिक सांस्कृतिक ढङ्गले आएको। अब मेरो चाहिँ त्यसको चाहिँ नि राजनीतिक इस्यु हो यो। मैले चाहिँ के भन्छु भन्दाखेरि धेरै लेखेँ पनि, छलफल पनि, यो राजनीतिक के भयो भन्दाखेरि तपाईँको यो मल्लको अन्त अन्ततिर आउँदाखेरि यता पृथ्वीनारायण शाहले चाहिँ गोर्खामा धमाधम आफ्नो राज्य कब्जा गर्न थालिसकेको छ। अब यहाँ काठमाडौँमा पनि अब हमला गर्ने विषय आयो, तर काठमाडौँको जनता चाहिँ राजाको पक्षमा थिएन। किन उसको जुन मल्ल राजाहरूले यहाँ काठमाडौँको बुद्धिस्ट समुदायलाई, बिहारहरूलाई चाहिँ नि किनभने अब दरबारहरू बनाउँदाखेरि बिहारहरू नष्ट गरेको छ। अस्ति मात्र पाटनको दरबार होइन, पाटनको सिद्धि नरसिंह मल्लले दरबार बनाउँदाखेरि त्यहाँ अस्ति एउटा ढल के भएर निकाल्दाखेरि त्यहाँ चाहिँ नि पुरानो एउटा शिलालेख फेला पर्यो, त्यो ठाउँमा बिहार रहेछ ठुलो बडा। अब त्यो बिहार मासेर मल्ल राजाहरूले आफ्नो दरबार बनाएका छन् होइन।
दरबार बनाए।
अब त्यसरी चाहिँ भनेपछि त मल्ल राजाहरूले बौद्धहरूको बिहारै नष्ट गरेको छ भनेको त उसको त सकारात्मक त्यसमा श्रद्धा त रहेनछ, उनीहरू हिन्दू हो, बुद्धिस्टप्रति त उनीहरूको चाहिँ नकारात्मक नै व्यवहार रहेछ होइन, मतलब भावना रहेछ।
रहेनछ।
र बुद्धिस्टहरूले जतिसुकै उति हिन्दूकरण गर्ने, वज्राचार्यहरूलाई चाहिँ नि भगवतीको चाहिँ नि पुजारी बनाइदिने, अनि उनीहरूबाट चाहिँ नि सबै दसैँमा अथवा जेसुकै ठाउँमा त्यस्तो यो भनौँ न मारकाटको चाहिँ नि होइन पञ्चमकारको पूजा गरिदिने, शाक्त सम्प्रदायभित्र घुसाउने, यो त सबै मल्लहरूको ताममा भएको हो नि त होइन। त्यस कारण चाहिँ नि अब जनता अब हातमा नभएपछि त यो मल्ल राजाले त पृथ्वीनारायण शाहको सेनाले एकैचोटि सजिलो किन जनता हातमा थिएन, सबै जनता बुद्धिस्ट थिए।
थिएन।
अब बुद्धिस्टमा पनि सबै बिहारहरूको हातमा जग्गा जमिन सबै बुद्धिस्ट यो बिहारहरूकै गुठी जग्गा हो होइन, त्यसबाटै पालित पोषित भनेपछि बिहारहरू नै बलियो थिए, बिहारहरू नै स्ट्रङ उठिए होइन। राजाभन्दा पनि जनतामा बिहारहरू मार्फत जुन शासन चलिरहेको थियो, समाज चाहिँ नि बुद्धिस्टको थियो। बुद्धिस्टमा भन्दाखेरि शाक्यहरू नै हो त्यहाँ, फेरि बिहारहरू त सबै शाक्यहरूले सञ्चालन गर्थे। त्यस कारण बिहारहरूको समर्थन आएन भने राजा चाहिँ कमजोर छ।
पृथ्वीनारायण शाहले हमला गर्दैछ भने जनताको साथ लिएर छैन भने त्यो जयप्रकाश मल्लको चाहिँ सेनाले पनि नसकिने जस्तो देखियो। त्यसकारण जनताले कसरी हात लिने भनेर अनि यस्तो मलाई सपनामा तलेजु भवानीले चाहिँ यसो गर्यो। त्यसकारण भनेपछि एक प्रकारको सम्बन्ध अब एउटा चाहिँ नि अब बाँडाको छोरी भनेपछि शाक्यको छोरीलाई चाहिँ नि तलेजु, जीवित तलेजु भनेर पूजा गर्ने, ढोग्ने अनि टीका लगाउने।
अहिले के छ डाक्टर साहब, अहिले के छ कुमारीको अवस्थामा?
अहिले पनि त्यो
को मानिन्छ? यो बुद्धिस्ट मानिन्छ कि हिन्दू मानिन्छ, के छ अहिले यो कुमारीको?
होइन। अब कुमारी त अब सबै बुद्धिस्टको वज्राचार्य शाक्यको छोरी भयो, त्यसको पूजा प्रतिष्ठान गर्नेहरू सबै वज्राचार्यले गर्नु चाहिँ वज्रयानी तरिकाले गर्छ। र अब कुमारी भनेको फेरि अनि वज्रयानले वज्रदेवी भनेर फेरि वज्रयानी नाउँ पनि आयो। वज्रदेवी हो, वज्राचार्यको एउटा देवी होइन, जस्तो हाम्रो खड्ग जोगिनी भने जस्तै एउटा शक्तिशाली देवी।
ए ए ए ए
अब यसरी चाहिँ यो वज्रयानमा पनि यसरी परिस्थिति अनुसार चाहिँ उसले नयाँ चिज एडप्ट गर्दै गइरहेको हुन्छ। तर वज्रयान हो त्यो देवीको रूप, तर अब त्यो मल्ल राजाहरूको लागि चाहिँ तलेजु, हिन्दूहरूले तलेजुको रूपमा मान्ने भयो, तलेजु देवी, तलेजु भवानीको रूपमा मान्ने भयो।
कुमारीलाई पनि एउटा देवीको रूपमै
तर बुद्धिस्टहरूले हाम्रो आफ्नो फेरि वज्रयानभित्र कुमारी एउटा वज्रयानको एउटा वज्रदेवी भनेर मान्ने भयो,
मान्ने भए, किनभने त्यो त बुद्धिस्टको छोरी हो।
बुद्धिस्टको छोरी हो त्यो छोरी। त्यस कारण चाहिँ कुरा सैद्धान्तिक रूपमा धार्मिक र त्यो ऊहरू मिल्दैनन् तर्कमा, तर त्यो चाहिँ राजनीतिक चाहिँ नि एडजस्ट। अनि त्यसपछि शाक्यहरूको समर्थन भनौँ न, बुद्धिस्ट बिहारहरूको समर्थन पाउने भयो नि त। राजाले त्यहाँ गरेपछि राजा आएर चाहिँ ढोग्न आउने भयो, राजाको उसको हातबाट टिका लिने भयो होइन। अनि टिका लिएपछि मात्र एक वर्षलाई पजनी राजालाई नै नियुक्ति गर्ने खालको भयो। पहिले तलेजु भवानीको ऊ थियो भने अब तलेजु बढ्दा भने अब यहाँ एकजना बुद्धिस्टको छोरीको हातबाट चाहिँ नि उसले टिका लिने भयो, तिलक लिने भयो। अनि त्यसरी चाहिँ नि जनतालाई पनि मानेर, जनतालाई पनि अब शाक्यहरूको बुद्धिस्टहरूलाई मानेर, बुद्धिस्टहरूमा सबभन्दा माथि अब बिहारहरू सञ्चालन गर्ने प्रशासन भनेकै बिहारहरू थियो, किन बिहारहरूकै अन्तर्गत सबै जग्गा जमिन थियो, गुठीको जमिनहरू सबै त्यही थियो। त्यस कारण त्यो राजासँग त खास थियो, राजाले ट्याक्स लिन्थ्यो, अलिअलि चलाउँथ्यो। राजा भन्दा पनि धनी त होइन यी बिहारहरू नै थिए। तर अब तिनीहरूलाई गर्दा गर्दा किनभने धेरै ट्याक्स लिएर दरबार दरबार बन्न थालेपछि जनता रुष्ट थिए, मल्ल राजाहरूसँग बुद्धिस्टहरू रुष्ट थिए। त्यस कारण त्यसलाई चाहिँ कम्पेन्सेट गर्नलाई। तर के भयो भन्दाखेरि तपाईँको यो जुन चाहिँ जात्रा चलायो त्यसपछि होइन, काठमाडौँमा जुन इन्द्र जात्राको दिनमा कुमारीको खट, कुमारीको रथ परिक्रमा गर्ने, अब त्यो चलाउँदाखेरि चाहिँ नि एक प्रकार जनताहरूले उत्साह उत्सव माने। अब राजा पनि त्यहाँ चाहिँ नि आउँथे, अनि त्यसमा होइन राजा पनि तपाईँको उत्साहमा आउने, जनताले जय जयकार गर्ने भयो, त्यसरी समर्थन लिएको हो। तर यता पृथ्वीनारायण शाहले, अब तपाईँले म अलिअलि कहीँ पनि नपाउने अलिकति रहस्यको कुराहरू पनि भन्छु। पृथ्वीनारायण शाहले फेरि यो अध्ययन गरिरहेको थियो। भनेपछि यो नेवारहरूको समर्थन लिनलाई कुमारी नै त्यसको पोइन्ट रहेछ, फोकस। कुमारीबाट टिका लिए भने
हो हो।
पृथ्वीनारायण शाहले पनि त्यो प्लानिङ गर्न थाल्यो। अनि त्यसपछि तपाईँको त्यहाँ तपाईँको सेन वंशको पालादेखि नै होइन, शाहहरू आउनुभन्दा अगाडि सेनहरू मगरहरू नै सायद थिए होला, मगर राजाहरूले होइन। जस्तो पाल्पाको सेन राजाको पालामा पनि काठमाडौँमा हमला गरेको छ। हमला गर्दाखेरि उनीहरू हमला पनि गर्ने, तर मच्छेन्द्रनाथको अब हाम्रो लोकेश्वरको पूजा गरेर जान्थे होइन। खस राजाहरू पनि यहाँ आए, पाँचचोटि त खस राजाहरू, जस्तो तपाईँको चल्ल मल्लहरू होइन, को तपाईँको के अरे यो उसमा लेख्ने एउटा फेमस मल्ल राजा छ नि, लुम्बिनीको त्यो स्तम्भमा पनि उसले रिपु मल्ल होइन, रिपु मल्लको पालामा पनि यहाँसम्म आएर दुईचोटि त हमला गरेको देखिन्छ। एकचोटि आउँदाखेरि यहाँ धेरै ठाउँमा आगलागी गरेर गयो, दोस्रोचोटि आउँदाखेरि उसले बुङ्गमतीको चाहिँ नि रातो मच्छेन्द्रनाथलाई पूजा गर्यो होइन, अनि त्यहाँ चाहिँ के के चढायो, अनि काठमाडौँमा चाहिँ नि स्वयम्भूमा चाहिँ नि पूजा गर्यो र सबै शाक्यहरूलाई बोलाएर अनि त्यसमा दान प्रदान गरेर सम्यकको चाहिँ चलन अनुसार त्यो रिपु मल्लको राजाले चाहिँ दान प्रदान गरेर स्वयम्भूमा चाहिँ नि ऊ चढाएर गयो भन्ने छ। सेन राजाको म सक्नुलाई।
अब हाम्रो निर्धारित समय पनि समाप्त भइसकेको छ। दर्शकवृन्दहरू, हामी यी विषयहरूलाई फेरि पनि आगामी अर्को एपिसोडमा जोड्ने नै छौँ र हामीले अहिले यहाँसम्म चर्चा परिचर्चा गर्न सक्यौँ र फेरि अर्को आगामी एपिसोडमा हामी भेट्ने बाचा गर्दै अहिले यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार।